नमस्कार, इन्टरनेसनल डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। एमाले माओवादी केन्द्रको वाम गठबन्धनले आजदेखि संयुक्त चुनावी सभा सुरु गरेका छन्। एमाले अध्यक्ष ओलीले जननेता मदन भण्डारीको जन्मथलो ढुङ्गे साङ्गुको अवलोकन गर्नुभएको छ। मेलम्चीको खानेपानी नयाँ वर्षमा मात्रै काठमाडौँ उपत्यकामा आउने भएको छ। अझै 1200 मिटर सुरुङ खन्न बाँकी रहेको आयोजनाले जनाएको छ। हुती विद्रोहीले यमनबाट प्रहार गरेको ब्यालिस्टिक मिसाइल नष्ट गरेको साउदी अरबले दावी गरेको छ। र ACC under 19 Asia cup क्रिकेटको अभ्यास खेलमा बंगलादेशले नेपाल सामु 226 रनको लक्ष्य प्रस्तुत गरेको छ। नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब इन्टरनेसनल डायरी विस्तारमा। एसियाली मुलुकहरूको भ्रमणका क्रममा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जापान पुग्नु भएको छ। उहाँले राजधानी टोकियो नजिकै रहेको अमेरिकी र जापानी सेनाको योकोता सैनिक केन्द्रमा सम्बोधन गर्दै दुवै मुलुक बीचको सम्बन्धबारे चर्चा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले आफ्नो कार्यकालभर शान्ति कायम राख्न हरसम्भव प्रयास जारी राख्ने बताउनुभयो। उहाँले सेनालाई हाल प्राप्त हुँदै आएको सहयोग यथावत राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पछिल्लो समय उत्तर कोरियाको परमाणु कार्यक्रमलाई लिएर कोरियाली प्रायद्वीपमा तनाव उत्कर्षमा पुगेका बेला सुरु भएको ट्रम्पको भ्रमणलाई निकै महत्वका साथ लिइएको छ। भ्रमणका क्रममा उहाँले प्योङयाङ विरुद्ध कडा नीति लिनका लागि चीनलाई दबाब दिने तथा आगामी कदमबारे छलफल गर्ने अपेक्षा गरिएको छ। ट्रम्पले जापानपछि दक्षिण कोरिया, चीन, भियतनाम र फिलिपिन्सको भ्रमण गर्नुहुने कार्यक्रम छ। ट्रम्पले दक्षिण कोरियाको राजधानी सोल स्थित अमेरिकी सैन्य केन्द्रको भ्रमण गर्ने कार्यक्रम छ भने भियतनाममा एसिया प्रशान्त आर्थिक साझेदारी समूह एपेकको बैठकमा सहभागी हुने र त्यसपछि हनोईको राजकीय भ्रमण गर्ने, फिलिपिन्सको मनिलामा दक्षिण पूर्वी एसियाली मुलुकहरूको बैठकमा सहभागी हुने कार्यक्रम रहेको व्हाइट हाउस स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाको परमाणु कार्यक्रमलाई लिएर अमेरिका, दक्षिण कोरिया तथा जापान एकै धारमा देखिएका छन् भने चीनले फरक धारबाट उत्तर कोरियालाई विश्लेषण गरिरहेको छ। विगत 25 वर्ष यताकै अमेरिकी राष्ट्र प्रमुखले गरेको यो सबैभन्दा लामो एसिया भ्रमण हो। हुथी विद्रोहीले यमनबाट प्रहार गरेको ब्यालिस्टिक मिसाइल नष्ट गरेको दावी साउदी अरबले गरेको छ। साउदी सञ्चार माध्यम अल अरेबियाले राष्ट्रिय वायु सेवालाई उद्धृत गर्दै मिसाइल राजधानी रियादको उत्तर पूर्वी क्षेत्रमा खसालेको जनाएको छ। यसअघि हिजो साँझ उत्तर क्षेत्र स्थित किङ खालिद अन्तर्राष्ट्रिय विमानस्थल नजिकै ठूलो विस्फोटको आवाज सुनिएको थियो। यमनमा राष्ट्रपति अब्दुराबुह मन्सुर हादीको सरकार हुती विद्रोही बीच लामो समयदेखि युद्ध चलिरहेको छ। साउदी अरबले सन् 2015 देखि हुथी विद्रोही विरुद्ध जारी कारबाहीको नेतृत्व गर्दै आएको छ। अहिलेसम्म यमनमा 8,600 भन्दा बढी मानिसको ज्यान गएको छ भने 50,000 भन्दा बढी घाइते भएका छन्। यमन स्थित हुथी विद्रोहीको सम्बद्ध एक टिभी च्यानलले सो मिसाइल किङ खालिद अन्तर्राष्ट्रिय विमानस्थल लक्षित रहेको स्वीकारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि इन्टरनेसनल डायरीमा अब बाँकी प्रसङ्ग। साउदी अरबमा नवगठित भ्रष्टाचार नियन्त्रण कमिटिले 11 राजकुमार एवं 4 मन्त्री सहित दर्जनौं पूर्व मन्त्रीहरूलाई नियन्त्रणमा लिएको दावी गरेको छ। नियन्त्रणमा लिएकाहरूको भने नाम सार्वजनिक गरिएको छैन। उनीहरूले गरेको भ्रष्टाचारको विवरण समेत सार्वजनिक गरिएको छैन। सन् 2009मा आएको बाढी र सन् 2012मा मर्स भाइरसको संक्रमणका बेला भ्रष्टाचार भएको अनुमान गरिएको छ। युवराज मोहम्मद बिन सलमान नेतृत्वमा कमिटी गठन भएको 4 घण्टामा नै राजकुमार सहित उच्च पदस्थलाई नियन्त्रणमा लिएको हो। कानूनत युवराज बिनलाई पक्राउ आदेश दिने र यात्रा प्रतिबन्ध लगाउने सम्मको अधिकार रहेको त्यहाँको सरकारी समाचार एजेन्सी एसपीएले जनाएको छ। भ्रष्टाचार अभियोगपछि राष्ट्रिय सुरक्षा मन्त्री रहेका राजकुमार मितेब बिन अब्दुल्लाह र नौसेना प्रमुख इमिरेल अब्दुल्लाह बिन सुल्तान बिन मोहम्मद अल सन्तानलाई समेत साउदी राजा सलमानले बर्खास्त गर्नुभएको छ। आफूलाई सुरक्षा जोखिम रहेको भन्दै लेबननका प्रधानमन्त्री साद उल हरिरीले पदबाट राजीनामा दिनुभएको छ। सन् 2005मा बाबु रफिक हरिरीको हत्या भएको परिवेशको तुलना गर्दै उहाँले आफ्नो पनि हत्या षड्यन्त्रको संकेत पाएको बताउनुभयो। साउदीको राजधानी रियादमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री हरिरीले सिया आन्दोलन हिजबुल्लाह र इरानको आलोचना गर्नुभएको छ। उहाँले इरानले विश्वका कैयौं राष्ट्रमा आतंक फैलाई विध्वंस मचाएको आरोप लगाउँदै आफू पनि सोही आतंकको शिकार भएको संकेत गर्नुभएको बीबीसीले जनाएको छ। साउदी अरबको निर्देशनमा उहाँले राजीनामा दिएको अनुमान गरिएको छ। राजधानी इरानको कट्टर विरोधी मुलुक पनि हो। यसैबीच इरानले भने हरिरीको आरोपको खण्डन गरेको छ। इरानका अधिकारीहरूले हरिरीको राजीनामा साउदीको योजना अनुसार लेबनन र सो क्षेत्रमा तनाव उत्पन्न गर्न लक्षित भएको बताएका थिए। हवस् त, यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा हुन्छु। नमस्कार।